नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो 2079 सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको यो गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो वर्ष 2079 सालको ग्रह गोचर अत्यन्तै लाभदायक बनेर आएको छ। तपाईँ अत्यन्तै भाग्यशाली हुनुहुन्छ। पहिलो त तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गरेको, मेहनत स्थानमा गोचर गरेको शनि ग्रहले तपाईलाई अत्यन्तै मेहनती बनाउनेछ र तपाईको मेहनतको पूर्ण रूपमा तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। यो भाइ बहिनीको स्थान पनि भएको हुनाले भाइ बहिनीको स्थानमा गोचर गरेको शनि ग्रहले भाइ बहिनीलाई भने अवश्य पनि पीडा दिनेछ। भाइ बहिनीसँग केही मतभेदहरू भइ नै रहनेछ। तथापि केही मतभेदका बावजुद पनि तपाईलाई भाइ बहिनीहरूको साथ र सहयोग बनिरहनेछ। साथीभाइहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। लामा तथा छोटा दूरीका यात्राहरू हुनेछन् र त्यस्ता यात्राहरूमा तपाईले सफलता प्राप्त गर्नुहुनेछ। हुनसक्छ त्यस्ता यात्राका क्रममा सुरुका समयमा तपाईलाई केही परेशानीहरू होस्, त्यसका बावजुद पनि तपाईको यात्रा पूर्ण रूपमा सफल हुनेछ। शनि ग्रहको दृष्टि तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा रहने हुनाले यद्यपि त्यहाँ बृहस्पति ग्रहको गोचर पनि छँदैछ, त्यसको बारेमा अहिले फेरि छलफल गरौँला। तपाईको ज्ञान स्थानमा शनि ग्रहको दृष्टिको प्रभावले तपाईको बौद्धिकतामा यसले केही क्षति गर्न सक्दछ, सन्तान पक्षसँग केही मतभेदहरू बनाउन सक्दछ। शनिको दृष्टि तपाईको भाग्य स्थानमा धर्म स्थानमा रहने हुनाले अलिकति तपाईलाई धार्मिक कुराहरूमा चाहिँ बाट टाढा राख्न सक्दछ। तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने तपाईलाई भाग्यको पूर्ण रूपमा साथ मिल्नेछ। बुबा र गुरुवर्गहरूसँग पनि केही मतभेदहरू यो शनि ग्रहले अवश्य पनि ल्याउनेछ। उच्च शिक्षामा पनि यो शनि ग्रहले केही बाधा व्यवधानहरू अवश्य पनि ल्याउन सक्दछ। शनि ग्रहको दृष्टि तपाईको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा मुद्दा मामला झैझमेलाको स्थानमा रहने हुनाले तपाईलाई मुद्दा मामला झैझमेलाहरूबाट छुटकारा दिनेछ। हुनसक्छ सुरुका समयहरूमा तपाईलाई कुनै अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ, परेशानीमा फसाउन सक्दछ। तथापि यो शत्रुहन्ता योग भएको हुनाले शनि ग्रहले तपाईलाई जुनसुकै समस्याबाट पनि छुटकारा दिलाउनेछ। केही नशा सम्बन्धी समस्याहरू भने तपाईलाई बनिरहनेछन्। तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। माघ 27 गते पछाडि शनि ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा गोचर गर्ने हुनाले आमासँग केही मतभेदहरू रहला, आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति आउला, आमासँग तपाईँ अलिकति टाढा बस्नुपर्ने अवस्था पनि सिर्जना होला। घर परिवारमा केही कलहको वातावरण बन्ला, घरमा चोरीहरू हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तथापि तपाईँ यदि घर जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने तपाईलाई सफलता दिनेछ। मेसिनरी पाट पूर्जाहरूमा तपाईलाई सफलता दिनेछ, पाट पूर्जा मेसिनरीहरूको कामबाट। यदि तपाईँ घर निर्माण गर्दै हुनुहुन्छ, जग्गा जमिन विशेष गरी घर किन्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुहोला, अन्यथा तपाईलाई मुद्दा मामला झमेला परेको जग्गामा घरमा फसाउन सक्दछ। तपाईको राशिदेखि पञ्चम स्थान ज्ञान स्थान सन्तान स्थान भाग्य स्थानको भाग्य भएको हुनाले यो पनि भाग्य स्थान नै भयो।
भाग्य स्थानमा गोचर गरेको बृहस्पति ग्रहको प्रभावले तपाईलाई अत्याधिक भाग्यशाली बनाएको छ। पहिलो त बृहस्पति ग्रह पञ्चम स्थानमा गोचर गर्दा तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। विशेष गरी यो विद्यार्थी वर्गका लागि, शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईको बौद्धिकताको खोजी गर्नेछ समाजले। तपाईको बौद्धिकताको प्रयोगले समाजमा ठुला ठुला कामहरू हुन सक्दछन्। सन्तान पक्षमा पनि उन्नति प्रगति रहनेछ। तपाई यदि सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने अहिले गरिएको योजनाबाट तपाईलाई विद्वान पुत्र सन्तान प्राप्ति गर्ने योग लिएर आएको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। तथापि राहु ग्रह तपाईको राशिदेखि छैठौँ स्थानमा गोचर गर्दैछ, त्यो पनि मङ्गलको घरमा राहु ग्रह गोचर गर्दैछ। मङ्गलको घरमा राहु ग्रह गोचर हुँदाखेरिमा तपाईलाई अलिकति विस्फोटक योग बनाउने भयो, दुर्घटनाको भय बनाउने भयो, तपाईलाई अलिकति मुद्दा मामला झैझमेलामा फसाउन सक्ने भयो, तपाईलाई अनावश्यक आरोपहरू लाग्न सक्ने भयो। त्यसका बावजुद पनि यो राहु ग्रह शत्रु हन्ता राजयोगमा रहेको हुनाले त्यस्ता झमेलाका बावजुद पनि तपाईलाई त्यो झमेलाबाट छुटकारा दिलाउनेछ यो राहु ग्रहको प्रभावले। केही दुर्घटनाबाट भने तपाईँ सुरक्षित रहनुहोला, अग्नि भय रहन सक्दछ, सतर्क रहनुहोला। तपाईँका गोप्य कुराहरू तपाईँको शत्रुसँग पुर्याउन सक्छन् कसैले, त्यो अलिक गोप्य रूपमा आफ्ना महत्त्वपूर्ण कामहरू गर्नुहोला। तपाईँको राशिदेखि 12औं स्थानमा, हानिको स्थानमा, खर्चको स्थानमा केतु ग्रह गोचर गरेको हुनाले तपाईँलाई अलिकति आध्यात्मिक क्षेत्रमा खर्च गराउनेछ। विदेशी निकायसँग सम्बन्धित रहेर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। यसका अलावा अब हरेक महिना यो वर्ष 2078-79 सालको मासिक रूपमा तपाईँलाई कस्तो प्रभाव रहनेछ त्यसको पनि एक झलक हेरिहालौँ। वैशाख महिनामा सूर्य ग्रह तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई अलिकति मानसिक अपेस खप्नुपर्ने हुन सक्दछ। तपाईँको इज्जतमान प्रतिष्ठामा यसले केही हानि गर्न सक्दछ। राहुसँग गोचर गर्दैछ, ग्रहण दोषमा लाग्दैछ, अपमानित हुनुपर्ने अवस्था पनि सिर्जना गर्दछ, अग्नि भय हुन सक्दछ। ख्याल गर्नुहोला, बुबासँग केही मतभेदहरू अवश्य पनि रहनेछन्। त्यसै गरी तपाईँको कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थिति पनि आउन सक्दछ। जागिर छोडेर परिवर्तन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। ख्याल गर्नुहोला, जेठ महिनामा सूर्य ग्रहको गोचर तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा रहने हुनाले श्रीमान श्रीमतीको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। हुनसक्छ यहाँनिर अलिकति केही मतभेदहरू भने सूर्य ग्रहले अवश्य पनि ल्याउनेछ। तथापि तपाईँको श्रीमान अथवा श्रीमतीको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, प्रमोसन हुन सक्दछ। भन्नुहोस् है, याद गर्नुहोस् है, तपाईँको अथवा तपाईँको श्रीमतीको अथवा श्रीमानको प्रमोसन हुन सक्दछ तपाईँको ग्रहको कारणले गर्दाखेरिमा। तपाईँको पनि इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। अलिकति तपाईँमा अहङ्कार आउनेछ, घमण्डपना बढ्नेछ। सूर्य ग्रहको दृष्टि तपाईँको शिरमा रहने हुनाले तपाईँमा अहङ्कार बढ्नेछ, घमण्ड बढ्नेछ, जसको कारणले तपाईँलाई केही अभिमानी बनाउनेछ। त्यो कुरामा भने तपाईँ विशेष ख्याल गर्नुहोला। व्यापारिक क्षेत्रमा रहनुभएका व्यापारिक वर्गका लागि पनि आफ्नो व्यापारिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रमा तपाईँ एउटा लिडरसिप अथवा तपाईँ टावरिङ पर्सनालिटीको रूपमा निस्कन सक्नुहुनेछ। त्यसै गरी असार महिनामा सूर्यग्रह तपाईँको राशिदेखि मृत्यु स्थानमा गोचर गर्ने हुनाले यहाँ पनि तपाईँलाई अलिकति अपयसको सामना गर्नुपर्ने हुन सक्दछ। बुबासँग केही मतभेदहरू हुन सक्दछ, तपाईँलाई अग्नि भय हुन सक्दछ, हड्डीमा समस्याहरू आउन सक्दछ, मुटु सम्बन्धी समस्याहरू आउन सक्दछ। विशेष सतर्क रहनुहोला असार महिनामा तपाईँ। त्यसै गरी साउन महिनामा सूर्य ग्रहले तपाईँको भाग्यमा वृद्धि गर्नेछ। तपाईँको कर्म घरको मालिक गएर भाग्य स्थानमा गोचर गर्नु, धर्म कर्माधिपति राजयोग भयो, जसका कारणले तपाईँको भाग्यमा वृद्धि हुनेछ, प्रमोसन हुन सक्दछ, सरकारी सेवा सहयोग प्राप्त गर्नुहुनेछ। साउन, भदौ र असोज महिना तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछन्। यो साउन, भदौ र असोज महिनामा तपाईँको बुबाको प्रमोसन हुन सक्दछ। यदि तपाईँ बुबाको कुनै जागिरमा रहनुभएको छ भने तपाईँको बुबाको प्रमोसन हुन सक्दछ। तपाईँ आफै जागिर हुनुहुन्छ, आफू जागिरे हुनुहुन्छ भने तपाईँको आफ्नै पनि प्रमोसन हुन सक्दछ। यो 3 महिना तपाईँको लागि अत्यन्तै शुभ फल लिएर आएको छ। त्यसै गरी सरकारी सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ, सरकारी पुरस्कारहरू प्राप्त गर्न सक्ने समय आएको छ। तर कार्तिक महिना तपाईँको लागि अत्यन्तै नकारात्मक रहनेछ। कार्तिक महिनामा सूर्यग्रह तपाईँको राशिदेखि हानि स्थानमा गोचर गर्दैछ।
हानि स्थानमा, मुद्दा मामला झैझमेलाको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई केही अपयसको सामना गर्नुपर्ने हुन सक्दछ। अनावश्यक रूपमा तपाईँ झमेलामा फस्न सक्नुहुनेछ। केतुसँग ग्रहण दोषमा रहने हुनाले तपाईको त्यो नकारात्मक प्रभावलाई झन् वृद्धि गर्नेछ। ख्याल गर्नुहोला। अग्नि भए पनि रहन सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। व्यापारी वर्गका लागि पनि यदि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर सामान आयात निर्यात गर्ने काममा रहनु भएको छ भने तपाईको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि तपाईको इज्जत मान प्रतिष्ठामा भने यसले केही हानि गर्नेछ। मङ्सिर महिना तपाईको लागि अत्यन्तै शुभ फलदायक समय बनेर आउनेछ। मङ्सिर महिनामा तपाईको राज्यको घरको मालिक शिरमा आउनेछ। यसको मतलब तपाईलाई राज्यको निकायबाट, सरकारी निकायबाट तपाईको खोजी हुनेछ। तपाईको बौद्धिकताको, तपाईको कार्यक्षमताको, कार्यकुशलताको खोजी हुनेछ समाजमा, सरकारी निकायमा। तपाईले सरकारी निकायबाट आफ्नो कामको लागि पूर्ण रूपमा साथ र सहयोग प्राप्त गर्नुहुनेछ। त्यसैगरी पुस महिनामा सूर्य ग्रह तपाईको राशिदेखि द्वितीय स्थानमा, पैतृक धन सम्पत्तिको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई पैतृक धन सम्पत्ति प्राप्त हुने योग आएको छ। हुनसक्छ तपाईको बोलीमा केही कठोरता होला, त्यसका बावजुद पनि तपाईलाई पैतृक धन सम्पत्ति प्राप्त हुनेछ। इष्टमित्रहरूको साथ र सहयोग बनिरहनेछ। माघ महिनामा तपाईलाई अलिकति केही परेशानीहरू हुन सक्दछन्। शनि ग्रह र सूर्य ग्रहको युतिको कारणले तपाईलाई केही परेशानीहरू हुन सक्दछ। इज्जतमान प्रतिष्ठामा केही हानि हुन सक्दछ, अपमानित हुन सक्दछ, अपयश आउन सक्दछ। ख्याल गर्नुहोला, यो माघ महिनामा सूर्य ग्रह जब शनि ग्रहसँग ग्रहण दोषमा बस्छ, यस्तो अवस्थामा तपाईलाई बुवासँग पनि केही मतभेदहरू पनि अवश्य रहनेछन्। यात्राहरूमा पनि केही परेशानीहरू पनि अवश्य पनि आउनेछन्। सतर्क रहनुहोला। फागुन महिनामा पनि सूर्य ग्रह र शनि ग्रह सँगै नै रहन्छन्। यस्तो अवस्थामा तपाईलाई त्यही समस्याहरू, अपमानित हुनुपर्ने, बुवासँग अपमानित हुनुपर्ने यस्ता समस्याहरू आउन सक्दछ। यसका बावजुद फागुन महिनामा तपाईको घरमा केही सामानहरू चोरी पनि हुन सक्दछ। आमाको स्वास्थ्यमा पनि केही नकारात्मक परिस्थितिहरू सिर्जना हुन सक्दछ। घरायसी कलहले तपाईलाई मन अशान्ति बनाउनेछ। चैत्र महिना तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। सन्तानको उन्नति प्रगति हुनेछ। सन्तानको साथ र सहयोग तपाईलाई बनिरहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग बनिरहनेछ। जब बृहस्पति ग्रह र सूर्य ग्रहको युति तपाईको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ, विशेष गरी विद्यार्थी वर्गका लागि यो अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी बौद्धिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि, सरकारी सेवामा रहनुभएको व्यक्तिको लागि पनि यो चैत्र महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। समग्रमा तपाईँ वृश्चिक राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईको लागि यो वर्ष 2079 साल अत्यन्तै शुभ फल दिने समय बनेर आएको छ।